चङ्गुलमा परेका राजनीतिक दलका नेताहरू, सरकारहरू सबैले के गरे भने आफ्ना देशका उद्योग धन्दालाई ध्वस्त पारेर बाहिरबाट चोरी बजारीबाट देख्नु भएको थियो नि, सीमा पारीबाट तपाईँले ल्याएको खुला सिमानाबाट सस्तो चिनी उताबाट ल्याउने र अनि यहाँनिर कमिसन खाने र त्यो कमिसनको मूल समेत गरेर महँगोमा यहाँ जनतालाई बेच्ने र अनि हाम्रो किसानले उत्पादन गरेको जुन उखुबाट जुन चिनी उत्पादन हुन्छ त्यसलाई चाहिँ महँगो बनाउने, त्यो बिकेन भएन भन्ने, अनि फ्याक्ट्रीहरू पनि बन्द गर्ने, अनि राज्यबाट चाहिँ उल्टै चाहिँ उनीहरूले जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने, यस्तो जुन काम भइरहेको छ। त्यसो भएको हुनाले हामीले हाम्रा किसानहरूलाई पहिलो त उखु किसानहरूलाई उनीहरूको जुन उत्पादन छ त्यसको बेलैमा बेलैमा मूल्य तोक्नुपर्छ, किसान सहित भएर मूल्य तोक्नु पर्यो नि। सामान त तपाईँहरूको हो, पसिना त तपाईँले लगाएको हो, कति खर्च हुन्छ र कति आम्दानी हुन्छ भन्दा तपाईँलाई थाहा हुन्छ नि। हो, त्यसको आधारमा सरकार मिल मालिकहरू चाहिँ बसेर बल्ल मूल्य तोक्ने हो, बल्ल मूल्य तोक्ने र यदि बढी मूल्य बढ्ने भएछ भने राज्यले सामूहिक ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ सब्सिडी दिने, त्यो नै सही तरिका हो, त्यही नै लोकतान्त्रिक तरिका हो। तर हाम्रो यहाँ के हुन्छ भने अब मूल्य कहिले त तोक्ने कहिले नतोक्ने, तोक्यो भने पनि एकपक्षीय रूपमा तोक्ने, मिल मालिकहरू र सरकारका केही मान्छेहरूले बिचौलियाहरूले चाहिँ मिलेर अनि उनीहरूले चाहिँ तोक्ने, अनि त्यो पनि फेरि विभिन्न बहानामा यो वर्ष दिन 2 वर्ष दिनसम्म अड्काएर राख्ने। अनि तपाईँले यो के 2 वर्षमा राख्न सक्नुहुन्छ? उखु त म पनि किसानबाट आएको केही समय राख्न सुक्न, त्यो त रस सुकेपछि त सुकिहाल्यो नि। तपाईँहरूको यो अभियान जायज छ।
उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र तपाईहरुसँग छ र हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। हामीले किसानहरूलाई जहिले पनि प्राथमिकता दिनुको सट्टा भाषणमा प्राथमिकता दिने, व्यवहारमा शोषण उत्पीडन गर्ने, अन्याय गर्ने काम जो हुँदै आइराखेको छ त्यसको विरुद्धमा सङ्घर्ष गर्दै आइराखेका छौँ। र तपाईँहरू आफै अहिले उत्पादक महासङ्घको तर्फबाट जो अहिले सङ्घर्षमा आउनुभएको छ त्यो सङ्घर्षलाई सफल पार्न हाम्रो तर्फबाट सम्पूर्ण साथ र सहयोग हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। म भन्न चाहन्छु कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्। हामीले बारम्बार नेपाल कृषि प्रधान देशको कुराकानी गर्छौँ र किसानहरूलाई प्राथमिकता दिने, प्रोत्साहित गर्ने कुराकानी गर्छौँ, तर त्यसमा हरेक पटक समस्या उत्पादन गर्ने र किसानहरूलाई राहतको सट्टा अन्याय गर्ने काम जो स्थिति बनिराखेको छ त्यसको अन्त्य हुनुपर्छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट संसदमा पनि हामीले विषय उठाएका छौँ। यहाँ पनि तपाईँहरू सँगसँगै यस प्राङ्गणमा आएर तपाईँहरूको मनोबल उठाउनका लागि बात त बुझै छैन सब कोही, अपने सबके मनोबल बढ़ावे के लेल, मनोबल के बुलंद करे के लेल जायज मांग में अपने सब अगाडि बढ़ रहल छी।
ये संदेश देवे के लेल हम यहाँ अपने सबके बीच में उपस्थित भेल छी। त्यसो हुनाले तपाईहरुको यो आन्दोलन निजी स्वार्थको लागि होइन, देशको अर्थतन्त्रको निम्ति पनि जरुरी छ। उखुको उत्पादन भएन भने के हुन्छ देशको हालत? त्यत्रो नदी किनारहरूमा, त्यत्रो बालुवै बालुवा भएका ठाउँहरूमा, विशाल ठाउँहरूमा उखु उत्पादन गरिएन भने के हुन्छ? आज हामी देखिरहेका छौँ वीरगञ्ज चिनी मिलको के हालत भयो। तपाईहरुको माग जायज छ। तपाईहरुको मागको लागि संसदमा पनि आवाज, जनताको माझमा पनि आवाज र साथसाथै तपाईहरुसँग सँगसँगै हामी हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।